ओहो यार उक्लेन त हौ, अगाडि टालो उच्चेल्यो। ऊ ऊ ऊ ऊ ओइ ओइ ओइ। ल अब यसरी त माल कहिले खालि भ्याउने त हामीले। त्यो माल हाल्ने बकेटमा ल्यायो, यसरी एकैचोटि हालिदियो भने त हुन्थ्यो। फाउन्डेसन पनि के खालको के खालको के खालको के खालको, त्यहाँबाट यहाँसम्म जम्मा 10 सेन्टी डाउनमा पनि स्लोपमा काट्नुपर्ने। यहाँ 10 सेन्टी डाउन छ भने योभन्दा त्यो अलिकति 10 सेन्टी हाइट छ क्या। हो त्यतिमा पनि उहाँदेखिको यहाँसम्म 10 सेन्टी डाउन एक लेभलमा टक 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 लेभलमा हान्नुपर्ने यार अब मिसिनले पनि। Hello guys, welcome to my new vlog. धेरै दिनपछि भनेर के भन्नु, 4-5 दिनपछि म यहाँ मेरो मिसिन भाटा आइसकेको छु। यहाँ मेरो मिसिन, यता अरू अरू पनि छ है। कता काम गरेर हो हिजो अस्तिदेखि? कता काम गरिरहेको थियो? उयो तलतिर? ए ए ल ठिक छ, ल ठिक छ। अब काम हानिदिनु पर्ने हुन्छ। मैले ड्याङ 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 2-4 दिन घरतिर पनि घुम्यो, काम कुरो भ्याइयो अनि आइयो है। ल गुड मर्निङ सबैजनालाई है। म चाहिँ साइड आइसकेको छु र अब ट्याङ्की ट्याङ्क मैले काम गरिदिनु पर्ने हुन्छ। के काम गर्ने हो अहिले भन्नुला, देखाउँला, भेटाउँला है। है ल है, तेल पनि आयो, तेल हाल्दैछ केटो। यो पहिला सुरुमा चाहिँ हामी काम गर्न कहाँ जानुपर्ने रहेछ भन्नाले प्यारीपछि ठ्याक्कै त्यो मन्दिर हो, त्यो मन्दिर त्यो गाडी निस्क्यो भन्दा तलको फाउन्डेसन जानुमा अब त्यहाँ के के हुन्छ है, केही काम हो पहिले कम्प्लिट गरेको ठाउँमा हल्का ढुङ्गा सुङ्गा झरेको छ, त्यही पनि ठाडो छ, त्यहाँ गएर गर्नुपर्ने हुन्छ। वा सबले स्ट्यान्ड हाले होइन। कस्तो ज्याट पुरै दुखाएको छ। ल यहाँ आएर नि काम भट्टाभट सुरु भइसक्यो। त्यहाँ मैले एक लट ढुङ्गा सुङ्गा सोरेर तानेर यहाँ राखेर पनि माटो सब सोरेर फेरि ब्रेकर हान्नु गइसक्यो है। ड्याङ्की ड्याङ काम भइरहेछ ढुङ्गा सार्ने 4-5 दिनपछि। कङ्क्रिट हाल्नु जानु पर्यो रे, कङ्क्रिट। उयो यहाँको फुटाएको ढुङ्गा यता साइड लगाएर तल उहाँ परदेखिको ब्रेकर हानेको ठाउँदेखिको उता कुनादेखिको ढुङ्गा पल्टी गर्नुपर्ने भनेर पल्टी गर्दै थियो। अब फेरि उता जानुपर्ने रे, कङ्क्रिट हाल्नुपर्ने बकेटले, यो बकेटबाट झ्याम कि झ्याम पारेर रे। केमा हाल्ने हो? पुलमा होला, पुलमै त होला नि, त्यहाँ पुल बाहेक अरू केही छैन। अरूमा त हाल्नु पनि मिल्दैन, अलि मजाले पुलमै चाहिँ हो। यहाँ चलिरहेको छ 140। ल अब यसरी त माल कहिले खालि भ्याउने त हामीले। त्यो माल हाल्ने बकेटमा ल्यायो, यसरी एकैचोटि हालिदियो भने त हुन्थ्यो। अब यति होस् मलाई पनि सजिलो हुन्छ कि। यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, उतापट्टि उति वाल लाएर पनि यत्रो भइसक्यो ढलान गरेर पनि। उपरबाट लिएर आएको, यहाँ बाटै छैन, टिएम गाडी आउने, उता माथिबाटै एक एक बकेट ओसार्दै लिएर आउँदै। गाडी चाहिँ यहीँ छ, यहाँबाट यो खोल्साबाट यता अलि जान त जान्छ, त्यही पनि अब 2 बकेट माल हो भनेर कि यहीँबाट लग्दै हाल्दै गएर थोरै त हो, त्यही पनि सक्यो, 2 बकेट पनि छैन, पुग्दैन क्या। ए ल छवटामा लगाइ भ्यायो है बल्ल तल्ल। म जाँदा हुन्छ त अब। र अब हामी चल्दिने हो। यो ढुङ्गा चाहिँ धरा बाखा कि यो ढुङ्गा यस्तो छ।
लाग्यो त वे 11 पनि बजेको छैन, भोक लाग्दैछ। 4-5 दिन घरमा बसेको भोक लागिसक्यो। यस्तो छ कि यहाँ खोल्छ त्यही भएर चाहिँ अनि गाडी यहाँसम्म नलिएर आएर गाडी त्यहीँ राखेर अनि मैले बोकेको हो क्या आफूले। त्यो पहिरो गइरहेको छ ग्राम के ग्राम यताबाट। ओ त्यहाँ कुनाबाट ढुङ्गा सार्दै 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 यहाँ ल्याउनु पर्ने हो। फाउन्डेसन पनि रेडी बनाउनु पर्ने। बिजोग छ त। ठिक छ, त्यो गरिहाल्छु नि म बिस्तारै बिस्तारै। यहाँ छेउ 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 पहिरो गइरहेको यार, हिँड्नु पनि डरै मर्दो। के यार टोलीहरू गाडी पुरै प्याक भयो त यार, गाडी पुरै प्याक।
छेउ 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 नहाल्ने गुरु। यो गाडीहरू कहिले यो गाडीहरू कहिले पनि छेउ छेउ नहाल्ने गुरु, जान्छ लामै।
त्यो छेउमा त जानै हुँदैन अब।
अनि कोब्रो पाते मैले एकजना झर्नु त झर्छ त्यहाँ,
हो ल
उयो नौटामा झर्छ क्या।
हो त्यो छेउमा
दुईजना झर्छ झर्छ, तर को पर्छ थाहा छैन, पर्नु चाहिँ पर्छ।
तलको फिनिसिङ भयो होला भनेको फेरि सर्वे टोली आउनुभयो त्यहाँ होइन, फेरि अलिकति चुस्सा चुस्सा पुगेन अरे। म त फिनिसिङ हान्दै तयार थियो। त्यो त्यहाँ उहाँ कुनाबाट ढुङ्गा त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहीँ यहाँ ल कति टिप्यो होला सबै गरेर 20 टिप 10 टके 20 टिप होला। त्यति ढुङ्गा त्यहाँबाट यहाँ सार्यो बिहानदेखि। के बिहानदेखि भन्नु नि, बिहान 2-3 घन्टा त त्यता माल हाल्नु लागिहाल्यो। वाह ब्रेकर झरे अहिले चाहिँ। टङ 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 टङ। 2-4 दिन घर गएर भन्नाले घरमा त म बस्दै बसेन, यताउता बाहिर कामै काम कुरै कुरै, त्यही पनि यता माथि जाने उता जाने गर्दा गर्दा 2-4 दिन त कतिखेर बित्यो थाहा नै भएन। काममा पो आउने बेला भइसकेको छ त। ल अब आज चाहिँ यो तलको चाहिँ एउटा फिनिसिङ हुन्छ कि दुईवटा फाउन्डेसन 20 मिटर है, अरू चाहिँ थाहा छैन मलाई कहाँसम्म आउँछु कुनि। यो वाल यता यतासम्म आयो भने त अनि ओहो हुन्छ त अनि, ओहो हुन्छ त अनि। ब्रेकर हान्ने दिनभरि लाग्ला रहेछ, के गर्दै गइरहनु त्यहाँ। अब यहाँ यत्तिकै बस्यो भने त काम हुँदैन, अब उतातिर जानु पऱ्यो 3 नम्बर ब्रिजतिर, के के हुन्छ कल गरेर के हो यहाँ त कामै नहोला जस्तो भनेर भन्थ्यो। उतातिर बोलायो अफिसपट्टितिर, यता जाँदैछ त बाटोको हिलो बिजोग छ मान्छे हिँड्नुलाई, काम गर्नु पनि त्यस्तै, ढुङ्गा छान्नु लाउँछ हिलोमा पुरै दबेर ल्याप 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 टाँसेको टाँसे। ए होइन काम त कामै हो, काम हान्नै पऱ्यो नि होइन।
टेबल खाने होइन, अनि पछि हान्ने नि त कि त कति कति डाउन?
त्यही त। अनि पहिला चाहिँ अनि उहाँ परबाट कटिङ गरेको थियो नि त, यो त यो डिलभन्दा उतापट्टि, अनि त्यहाँबाट अहिले त वाल यहाँबाट भने त बिचको वाल चाहिँ रहेछ।
30 सेन्ट डाउन छ।
कहाँ यहाँबाट जम्मा 30 सेन्टी डाउन। ए इजी
यसो अब मासु भात खाएको त अब रमाइलो गरेर निकाल्नु पऱ्यो। अब यसो घुमघाम गरेको रमाइलो गरिरहेको निकाल्नु।
पऱ्यो। कति मिटरको हो यो यस्तो?
होला 14 11 कि कति हो, 14 यस्तो।
ल ल कहाँनिर आइपुग्यो खै? ल ल ल म त अनि कहाँको वाल कहाँको वाल जस्तो लागिरह्यो भने।
यहाँबाट उता 1 मिटर यो त पहिला
ए ल त्यही त। अनि अस्ति चाहिँ उताको कटिङ हाने थियो मास्लेको, अनि कता कता फाउन्डेसन पनि के खालको के खालको के खालको के खालको, त्यहाँबाट यहाँसम्म जम्मा 10 सेन्टी डाउनमा पनि स्लोपमा काट्नुपर्ने। यहाँ 10 सेन्टी डाउन छ भने योभन्दा त्यो अलिकति 10 सेन्टी हाइट छ क्या। हो त्यतिमा पनि उहाँदेखिको यहाँसम्म 10 सेन्टी डाउन एक लेभलमा टक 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 लेभलमा हान्नुपर्ने यार। अब मिसिनले पनि के हो, 2-2 मिटरमा हो कि 5-5 मिटरमा, 3-3 मिटरमा होला। चेक गर्दै बस्दै, चेक गर्दै फेरि स्लोप पुगे है छैन, स्लोप पुगे है छैन। एउटा फाउन्डेसन पनि ननिस्केला, आज निस्किन्छ एउटा फाउन्डेसन त, एउटा फाउन्डेसन त चिया भइहाल्छ नि। यताको हानिदिइसक्यो, अब यताको लास्ट पोइन्ट हानिसक्यो। ठिक छ, ल ठिक छ। लु भयो, राखिदेऊ मेसिन, राखिदेऊ। यताबाट झारेर लगाएर राख ल। अँ, उतै माथि राख्नु, त्यो लिगनको भन्दा तल्लोपट्टि ल। ए ए ए ए ए ए कस्तो खालको भयो, कस्तो खालको भयो यो त, के के भयो, के के भयो। ए, लेभल पनि एउटा चाहिँ क्लियर भयो है, अरू त अब त्यस्तै हो। ओहो गाडी छ क्या यहाँ त, प्लाप कि प्लाप। ओहो यार उक्लेन त हौ, अगाडि टालो उच्चेल्यो। ऊ ऊ ऊ ऊ ओइ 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 झन्डै नउक्ले त्यही पनि त। यहीँ ल्याएर राख्छ केटोले अब मेसिन। यो चाहिँ हाम्रो अफिस भइहाल्यो, केटाहरू गइसकेपछि क्या हो। आजको दिन पनि सक्यो यार। ओहो मेसिन ऊ ल्याउँदैछ केटोले। आज चाहिँ पानी परेन यार, हिजो अस्ति जहिले पानी पर्थ्यो अरे, आज चाहिँ पानी परेन अरे। मैले काम गरेर आएन हो क्या। के हो बत्ती सत्ती छैन त यार। ल ल ल मान्छेहरू भात खान लागिसकेछ त। तरकारी मासु भयो बेला त के हो यार, नसम्झिने है। एक्लै एक्लै कहाँबाट ल्यायो खुर्सानी?
त्योभित्र
हो डल्ले खुर्सानी ल्याइदिनु दिनु कहिले नि। भात खाइदिनु ला, बत्ती नै छैन है बिजोगलाई। ओहो म नि अब भात हानिदिनु पऱ्यो यार, चिया हानिदिनु पऱ्यो, चिया। ओ खाना नि खायो भने ठ्याक्कै भात बत्ती पनि ठ्याक्कै आइपुग्यो। ओहो हो हो। ल हिजोको भिडियो नि, ए आजको भिडियो नि हालेको छैन, एडिट गरेको पनि छैन। आजको भ्लग एडिट गरेर भोलि हाल्नलाई पनि रेडी गर्नुपर्ने छ है। के गर्नु त, गुड नाइट भनिदिनु हो, भिडियो चाहिँ एन्डिङ गरिदिनु क्या है। ए चस्मा त फेरि यहीँ छ त। त्यही पनि त्यो अघि खाना खानु आउने बेलामा गाडीबाट झिक्या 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 टाउकोमा पो रहेछ। ल bye, good night, thanks for watching my video, good night.